कक्षा 6 मा स्वास्थ्य तथा शारीरिक शिक्षा पढिरहेका भाइ बहिनीहरू, आजको भिडियोमा हामी पाठ 3 को अभ्यास समाधान गर्दैछौँ र आउन सुरु गरौँ। र हामी यहाँ पहिलो जोडा मिलाऊ, म्याच the following छ। प्रोटिन भनेको दाल गेलागुडीबाट पाइन्छ, भिटामिन भनेको हरियो सागपातबाट पाइन्छ, जङ्क फुडमा चाहिँ प्रशोधित खाना पर्छ भने कार्बोहाइड्रेट भनेको आलु र सक्खरखण्डबाट पाइन्छ, चिल्लो पदार्थबाट चाहिँ बदाम अथवा तोरीको तेल भन्ने हुन्छ। त्यसपछि अर्को छ हाम्रो 2 नम्बर प्रश्नमा फिल इन the blanks, खाली ठाउँ भर्नुहोस् भनेर। अब यहाँ चाहिँ विभिन्न खाली ठाउँहरू पनि देखाइएको छ र अब यसको चाहिँ हेरौँ। अब सुरुमा चाहिँ भनेको छ सुकेनास, रतन्दो, स्कर्भी, रिकेट्स, गलगाँड पोषणको अभावमा लाग्ने रोगहरू हुन् भनेर भन्न पाइन्छ। त्यसपछि अर्को छ चामल, मकै, सक्खरखण्ड, आलु, पिँडालु, उखु रोटी जस्ता खानामा कार्बोहाइड्रेट पाइन्छ। फलाम, आयोडिन, क्याल्सियम जस्ता सूक्ष्म पोषण तत्त्वलाई खनिज पदार्थ भनिन्छ। खानेकुरा राम्रोसँग सुकाएर मात्र भण्डारण गर्नुपर्छ। प्याकेट गरिएका र प्रशोधित खाद्य पदार्थको सेवनले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा बाधा पुर्याउँछ। र अब 3 नम्बरमा छ ठिक वा बेठिक छुट्याउ। चाहिँ के भन्छ, खानेकुरालाई धेरै बेर चर्को आगोमा पकाउनु हुँदैन, ठिक। तरकारी सानो सानो टुक्रा बनाएर काट्नुपर्छ, बेठिक। खाना राम्रोसँग छोपेर पकाउनुपर्छ, ठिक। पाकेको र काँचो खाद्य पदार्थ एकै ठाउँमा मिसाउनुपर्छ, बेठिक। फलफुल र तरकारी पखालेर मात्र काट्नुपर्छ, ठिक। र प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। Answer the following question. 1 number प्रश्न छ पोषण तत्त्वको छनौटको परिचय दिनुहोस्। हाम्रो शारीरिक र मानसिक विकासका लागि आवश्यक भएको पौष्टिक तत्त्व भएको खानालाई पोषक तत्त्व भनिन्छ, यसको छोटो परिचय दिनुहोस् भनेको छ। ख नम्बरमा खाना पकाउँदा पोषण तत्त्वको संरक्षण कसरी गर्न सकिन्छ भन्दा तरकारी काट्नुभन्दा पहिले पखाल्ने, धेरै नछाट्ने, धेरै भुटेर वा चर्को आगोमा नपकाउने र खाना छोपेर पकाउनाले पौष्टिक तत्त्वको संरक्षण गर्न सकिन्छ। र प्रश्न नम्बर गमा भनेको छ तपाईँको घरमा स्थानीय स्तरमा उत्पादन हुने खानेकुराको प्रयोग गरी कसरी सन्तुलित खाना बनाउनुहुन्छ भनेर प्रश्न सोधेको छ। सन्तुलित खानामा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन र खनिज पदार्थ हुनुपर्छ। घरमा उत्पादन भएका खानेकुराहरू जस्तै भात, रोटी, आलुमा कार्बोहाइड्रेट, दाल, गेडागुडी, अन्डामा चाहिँ प्रोटिन, हरियो सागपात र गाजर, मेवा, केरामा चाहिँ भिटामिन र खनिज भएर आदिलाई सन्तुलित रूपमा मिसाएर खान सकिन्छ। अब प्रश्न नम्बर गमा भनेको छ कस्ता खानालाई जङ्क फुड भनिन्छ? प्याकिङ गरिएका प्रशोधित कुराहरू जस्तै चाउचाउ, बिस्कुट, चिजबल, चिप्स आदिमा बढी मात्रामा नुन, चिल्लो पदार्थ र रसायन प्रयोग गरेर बनाइएको हुन्छ। त्यस्ता खानालाई चाहिँ जङ्क फुड भनिन्छ। जङ्क फुड खाने बानीले मानिसको स्वास्थ्यमा कस्तो असर गर्छ भन्दा उल्लेख गर्नुहोस् भनेर भनेको छ। जङ्क फुड खाने बानीले मानिसको शरीरमा चाहिने पोषक तत्त्वको अभाव हुन गई कुपोषण लाग्न सक्छ। त्यसै गरी स्मरण शक्ति कमजोर हुने, अल्छीपना र विभिन्न रोगहरू लाग्न सक्छन्। हस्त एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईँले चाहिने हेल्थ अर्थात् स्वास्थ्य विषयका मात्र नभई सम्पूर्ण विषयहरूका नेपाली, विज्ञान, गणित सम्पूर्ण विषयका गाइड हामीसँग उपलब्ध छन्। तपाईँलाई कक्षा 6 मा मात्र नभई 9 र 10 सम्मका सम्पूर्ण गाइडहरू हामीसँग छन्। तपाईँले सब्सक्राइब गर्नुहोला ताकि ती गाइडहरू तपाईँसँग सजिलैसँग मिलोस्।